आजको हाम्रो भान्सामा चाहिँ आफ्नै बारीको मुन्टा हुन्छ। यो मुन्टा अहिलेसम्म ताजा छ, अहिलेसम्म खाइँदैछ। अब दिनदिनै मुन्टाको सिजन पनि जान्छ है। के गर्नु अब, फेरि पछि आफ्नो बारीको सकेपछि त किनेर खानै पर्छ। अहिले पो खाइँदैछ त। म चाहिँ यता मुन्टा केलाउँदैछु, आफ्नै बारीको मुन्टा। भित्र मेरो नाति चाहिँ बिबिक्यूको व्यवस्था गर्दैछ। आज हाम्रो किचनमा चाहिँ बिबिक्यू हुन्छ, मुन्टा हुन्छ, सलाद हुन्छ, अनि डेजर्टको लागि दही पनि हुन्छ त।
यो चाहिँ चिली काँको फोरेर खाइयो यसरी छ लट्टै साग।
यतातिर चाहिँ बिबिक्यूको लागि व्यवस्था हुँदैछ। यो थोरै लट्टे छ, यसको पनि सिजन गइसक्यो। ला ढिला भइसक्यो नि।
घडी 10 भइसक्यो।
यिनी छोरी मान्छेहरूलाई हतार नहुने बेला कहिले हुन्छ होला? हजुरहरूलाई कतिको हतार छ क्या? किचन प्रायः सबैलाई हतारै भइरहेको हुन्छ है।
अब त मुन्टा खानु हुँदैन रहेछ, सानो यत्रो यत्रो सानो
सानो फल्दैछ यहाँ।
अब मुन्टा खानु हुँदैन है, त्यो ठिक हुँदैन है। मुन्टा सकियो मुन्टा त।
अब हाम्रो यहाँ बिबिक्यू पनि तयारी हुँदैछ। तपाईँ हामीले यदि सक्छौँ भ्याउँछौँ भने सकभर आफ्नै घरमा बनाएर बिबिक्यू खाने गरौँ है। घरमा चाहिँ अलिक बिस्तारै बनाइन्छ, त्यसपछि अब सलादहरू पनि सबै कुरो मिलाएर खाइन्छ। त्यो भएर अलिकति स्वास्थ्यवर्धक हुन्छ जस्तो लाग्छ नि मलाई। ओहो, यो मुन्टा नि पकाउनु छ। यता चाहिँ बिबिक्यू बिस्तारै पाक्दै गर्छ, उता हामी चाहिँ खानाको लागि व्यवस्था गर्नु पर्ला। यता मैले चाहिँ प्रेसर कुकरमा चाहिँ होइन हड्डी उसिनेको। अब हड्डी चाहिँ खायो भने दाँत झर्ला भन्ने डर हुन्छ नि त। हड्डीको चाहिँ सुप खानु राम्रो। खाना तयारी भयो। अब थोरै मात्रै बाँकी रहेको छ। अब चाहिँ खानाहरू सर्भ गर्नुपर्ने हुन्छ। त्यो भएर अब हाम्रो यो सुपहरू सबै रेडी भएको छ। अब क्यामेरा समाउने हात चाहिँ एङ्गेज भएपछि मैले भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। हजुरहरूले हेरिदिनु होला। धन्यवाद।